Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्त।
नमस्ते। आजको यो श्रृङ्खलामा हामी एक्सर्साइज र दीर्घायु भनौँ अर्थात् लामो आयुको बारेमा कुरा गर्नेछौँ। हुन त एउटा व्यक्तिको लामो आयु हुनको लागि धेरै कुराहरू मायने राख्दछन्। एउटा एक्सर्साइज गर्दैमा व्यक्तिको जीवन लामो हुने अथवा दीर्घायु हुने भन्ने चाहिँ हुँदैन। तर अधिकांश तपाईँहरूले आजभोलि इन्टरनेटमा देख्नुहुन्छ, यो एक्सर्साइज गर्न सकेन भने यति वर्षमा मृत्यु हुन्छ, यो गर्न सकेन भने यति वर्षमा मृत्यु हुन्छ। यस्तो कुराहरूको पछि चाहिँ लाग्नु भएन। एउटा व्यक्तिको लामो आयु हुनको लागि धेरै कुराहरू मायने राख्छन्, जस्तै उसको खानपान, उसको जीवनशैली, उसको शारीरिक व्यायाम, उसको निद्रा, शरीरमा स्ट्रेस कतिको छ, त्यो physical stress, emotional stress, financial स्ट्रेसहरू, यी सबै कुराहरूले एउटा व्यक्तिको लामो आयु चाहिँ निर्धारित गर्दछ। यो होइन कि उसले एउटा खाना राम्ररी खाँदैमा लामो आयु हुनु अथवा एक्सर्साइज गर्दैमा उसको दीर्घायु हुन्छ अथवा लामो आयु हुन्छ भन्ने चाहिँ छैन। दुईजना व्यक्तिहरू एउटै उमेरका, एउटै वजन भएका व्यक्तिहरू दुईजना मध्ये एकजना एक्सर्साइज गर्नुहुन्छ र अर्को एक्सर्साइज गर्नुहुन्न, शारीरिक व्यायाम गर्नुहुन्न भने उहाँको मृत्युको जोखिम चाहिँ 20% बढेर जान्छ। त्यसै गरी दीर्घकालीन रोगहरू जस्तो सुगर, प्रेसर, कोलेस्ट्रोल यस्ता कुनै रोगहरू छन् भने पनि मृत्युको जोखिम नभएको व्यक्तिभन्दा भएको व्यक्तिलाई चाहिँ बढी हुन्छ। त्यही भएर एउटा व्यक्ति लामो आयु बाँच्नको निमित्त धेरै कुराहरू मायने राख्छन्। मैले भने जस्तै उसको खानपान के छ, उसका दीर्घकालीन रोगहरू कस्ता छन्, शारीरिक व्यायाम गर्नुहुन्छ गर्नुहुन्न, कतिको स्ट्रेस लिनु भएको छ, त्यो physical stress, emotional stress, financial स्ट्रेसहरू। तर यी सबै कुरा भनिरहँदा यी सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एक्सर्साइज चाहिँ नम्बर 1 म चाहिँ राख्ने गर्छु। म जति पनि कुराहरू भने एउटा व्यक्तिको मृत्यु हुनको कारण, जसरी दुईजना व्यक्ति हुनुहुन्छ, एकजनालाई सुगर, प्रेसर र कोलेस्ट्रोल छ र उहाँ एक्सर्साइज गर्नुहुन्न र अर्को व्यक्तिलाई यही रोगहरू छ र एक्सर्साइज गर्नुहुन्छ भने नगर्ने व्यक्तिको मृत्युको सम्भावना 30% बढेर जान्छ। त्यसमाथि दुईजना व्यक्तिमा एकजना व्यक्तिलाई सुगर प्रेसर छ, अर्कोलाई छैन भने यत्तिकै पनि मृत्युको जोखिम भनेको 40% बढेर जान्छ। भन्नुको मतलब एउटा व्यक्तिको लामो आयु हुनको निमित्त धेरै फ्याक्टर्सहरू छन् जसले मायने राख्ने रहेछ। आज हामी विशेष रूपमा शारीरिक व्यायामका बारेमा कुरा गर्नेछौँ। कसरी दीर्घायु लामो आयुको लागि एउटा शारीरिक व्यायाम पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरामा हामी केन्द्रित भएर आजको यो श्रृङ्खलामा कुरा गर्नेछौँ। आज यो श्रृङ्खलालाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भागमा स्टेबिलिटी अर्थात् स्थिरता र अर्को भनेको ब्यालेन्स भनेको सन्तुलन। यी दुईटा कुरा तपाईँहरू कतिको राम्रो छ, हामी त्यसैमा केन्द्रित भएर आजको यो श्रृङ्खला हामी गर्नेछौँ। 2020मा अमेरिकामा भएको एउटा अध्ययनअनुसार 42,114 जना व्यक्तिहरूको लडेर मृत्यु भएको छ, जसमा 86% व्यक्तिहरू 65 वर्ष काटेका रहेछन्। अर्थात् यो अध्ययनले के देखाउँछ भन्दाखेरि 65 काटेका अधिकांश व्यक्तिहरूको मृत्यु हुनुको मुख्य कारण भनेको स्टेबिलिटी नहुनु र ब्यालेन्स अर्थात् आफूलाई सन्तुलन गर्न नसक्नु, यो दुईटा मुख्य कारण रहेछ। प्राय गरेर 65 काटेका व्यक्तिहरू टोयलेटमा लड्ने, घरमा लड्ने, भर्याङमा लड्ने अथवा बाटोमा हिँड्दा हिँड्दै लड्नु, यो सबैको मुख्य कारण भनेको स्टेबिलिटी र ब्यालेन्स नभएर हो। त्यही भएर आजको यो श्रृङ्खलामा हामी स्टेबिलिटी र ब्यालेन्स चेक गर्छौँ। हामी सबैजना मिलेर गरौँ, तपाईँहरू पनि गर्नुहोला। म चारवटा एक्सर्साइज गर्नेछु ब्यालेन्स र स्टेबिलिटीको लागि। एउटालाई 25%मा विभाजन गरिएको छ, टोटल 100% हुन्छ। तपाईँहरूले यो चारवटा स्टेबिलिटी टेस्टमध्ये र ब्यालेन्स टेस्टमध्ये कतिवटा गर्न सक्नुहुन्छ? चारवटामा चारवटै गर्न सक्नुभयो भने तपाईँको ब्यालेन्स र स्टेबिलिटी एकदमै राम्रो छ, स्वास्थ्य एकदमै राम्रो छ भनेर बुझ्नुपर्छ। तपाईँले यो चारवटा मध्ये एउटा पनि गर्न सक्नु भएन भने तपाईँलाई तुरुन्तै मद्दत चाहिन्छ, you need a help. तपाईँ आत्तिनु भएन, तर बिस्तारै अब चाहिँ गर्नतिर चाहिँ लाग्नुपर्ने हुन्छ यो चारवटामा। ल, तपाईँहरूले कतिवटा गर्न सक्नुहुन्छ? चारवटामा चारवटै गर्न सक्नुभयो भने पनि कमेन्टमा मलाई अथवा सानो एउटा भिडियो बनाएर मलाई पनि कमेन्टमा तल लेख्नुहोला, अथवा चारवटामा कतिवटा गर्न सक्नुभयो, दुईवटा, तिनवटा, चारवटा, सबै कमेन्टमा चाहिँ भन्नुहोला। अब सुरु गरौँ आजको स्टेबिलिटी र ब्यालेन्स टेस्ट। स्टेबिलिटी र ब्यालेन्स टेस्टमा फर्स्टमा छ डिप स्क्वाट। तपाईँ पनि मसँगै गर्नुहोला डिप स्क्वाट है त। डिप स्क्वाट गर्दाखेरि प्रोपरली तल हिल आफ्नो जुन तपाईँहरूको यो पैताला छ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ भुइँमा छुनुपर्ने हुन्छ र सकेसम्म पुरै डिप गरेर तल चाहिँ बस्नुहोला। स्टेबिलिटी र ब्यालेन्स टेस्टमा दोस्रो नम्बरमा छ वान लेग सु टाई, अर्थात् एउटा खुट्टाले चाहिँ जुत्ताको तुन्ना बान्ने र जुत्ता लाउने।
स्टेबिलिटी र ब्यालेन्सको तेस्रो नम्बरमा सिट एन्ड स्ट्यान्ड टेस्ट भन्छौँ। यो चाहिँ हातले नछोइकन भुइँमा बसेर उठ्नुपर्ने हुन्छ। र चौथो नम्बरमा साइड लन्जेस है, साइड लन्जेस गर्छु। यो भिडियोमा गरेर चाहिँ तपाईँहरूले पनि गर्नुहोला। मैले चारवटा स्टेबिलिटी र ब्यालेन्स टेस्टमा चारवटा गरेँ। यो चारवटामा तपाईँहरूले कतिवटा गर्न सक्नुभयो? चारवटा, तिनवटा, दुईवटा अथवा एउटा, अथवा चारवटामा चारवटै गर्न सक्नुभयो, अथवा चारवटामा एउटा पनि गर्न सक्नु भएन। केही गरेर चारवटामा चारवटै गर्नुभयो भने तपाईँको ब्यालेन्स र स्टेबिलिटी एकदमै राम्रो छ, तपाईँको स्वास्थ्य एकदमै राम्रो छ। केही गरेर चारवटामा चारवटै गर्न सक्नु भएन भने तुरुन्तै तपाईँलाई मद्दत चाहिन्छ। र तपाईँहरूले अध्ययनहरू हेर्नुहुन्छ भने विशेष रूपमा 65 काटेका व्यक्तिहरूको मृत्यु हुनुको एउटा मुख्य कारण भनेको ब्यालेन्स गर्न नसक्नु, स्टेबिलिटी स्थिरता नहुनु र ब्यालेन्स सन्तुलन गुमाउनुको कारणले प्राय मान्छेहरूको लडेर मृत्यु हुने गर्ने रहेछ। त्यही भएर आजबाट यो एक्सर्साइजहरू तपाईँहरू गर्न सक्नु भएको छैन भने गर्नतिर लाग्नुहोला। यो सिरिजको अर्को भागमा हामी कार्डियोपल्मोनरी टेस्ट गर्नेछौँ, जसमा तपाईँहरूको लङ्सको क्यापेसिटी, कार्डियाक इन्डुरेन्सहरू, मुटु कतिको बलियो छ र तपाईँको फोक्सो कतिको बलियो छ, यी कुराले पनि तपाईँको लामो आयु निर्धारित गर्दछ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।